सरकारी जग्गा हडप्ने दलालहरूको अब भागाभाग हुने पक्का। सरकारी सम्पत्तिको मनपरी रोक्न सरकारले चाल्यो ठूलो कदम। सरकारी जग्गा दुरुपयोग बढाएको पाइएपछि खारेज गरियो 4 वर्ष अघिको कार्यनीति। लामो समयदेखि चर्चा र विवादको केन्द्रमा रहँदै आएको एउटा निकै संवेदनशील विषय हो सरकारी जग्गा। देशको सार्वजनिक सम्पत्ति जसको संरक्षण र समुचित प्रयोग हुनुपर्ने थियो, त्यही जग्गा पछिल्ला वर्षहरूमा माफिया र दलालहरूको कब्जामा पुगेका थुप्रै घटनाहरू बाहिरिरहेका छन्। यस्तै माफिया र दलालहरूलाई ठेगान लगाउन सरकारले एउटा ऐतिहासिक निर्णय गर्दै सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079लाई पूर्ण रूपमा खारेज गरेको छ। यो केवल एक नीतिगत खारेजी मात्रै नभई बरु सरकारी सम्पत्तिमाथि रजगज गर्दै आएका स्वार्थ समूहहरूका लागि एउटा ठूलो चेतावनी पनि हो। 2079 सालमा जब यो कार्यनीति जारी भयो, त्यति बेला सरकारको उद्देश्य सरकारी जग्गाको अभिलेखीकरण गर्ने र यसलाई आर्थिक विकासको माध्यम बनाउने थियो। तर राम्रो उद्देश्यका साथ ल्याइएको यो नीति कार्यान्वयनको चरणमा पुग्दा ठिक उल्टो नतिजा देखिन थाल्यो। भूमि व्यवस्था मन्त्रालयका कर्मचारीहरूको भनाइलाई आधार मान्ने हो भने यो कार्यनीति आफैमा एउटा छिद्र थियो। यसमा लिजमा दिइने जग्गाको अवधि, लिज लिन पाउनेको मापदण्ड, लिजमा लिएको जग्गाको प्रयोग कुन उद्देश्यका लागि गर्ने र त्यसको अनुगमन कसले गर्ने भन्ने विषयमा स्पष्ट व्यवस्था थिएन। कुनै पनि कानुन वा कार्यविधिमा जब स्पष्टताको अभाव हुन्छ तब त्यहाँ भ्रष्टाचार मौलाउँछ। यहाँ पनि त्यही भयो। सरकारी जग्गा लिजमा दिने प्रक्रियामा अपारदर्शिता, छनौटमा नातावाद र प्रयोगमा चरम मनपरी देखिन थाल्यो। नतिजा स्वरूप राज्यले पाउनुपर्ने राजस्व त परको कुरा, सरकारी जग्गा नै हडपिएका घटनाहरू सार्वजनिक हुन थाले। यस खारेजीको अर्को गम्भीर कारण हो सङ्घीयताप्रतिको बेमेल। नेपालले सङ्घीय शासन प्रणाली अपनाएको छ। तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र संविधानले तोकिदिएको छ। तर खारेज गरिएको उक्त कार्यनीति भने तत्कालीन एकात्मक प्रशासनिक मानसिकताले ग्रस्त छ। जब तीन तहका सरकारबीच अधिकारको बाँडफाँड छ, तब एउटै विषयमा फरक फरक कानुनी व्यवस्था हुनु प्रशासनिक जटिलताको जड बन्न पुग्यो। उदाहरणका लागि एउटा स्थानीय तहले आफ्नो क्षेत्रभित्रको सरकारी जग्गा व्यवस्थापन गर्न खोज्दा आफ्नो पुरानो कार्यनीतिका प्रावधानहरू तगारो बन्थे। यस्तो अधिकारको दोहोरोपनले निर्णय प्रक्रियामा अन्यल सिर्जना गर्यो। कार्यनीतिमा रहेका कतिपय प्रावधानहरू त पछि बनेका विभिन्न ऐन र संविधानसँगै बाजिएका थिए। कानुन बाजिँदा प्रशासनिक अन्यल बढेको र यसको फाइदा जग्गा हडप्ने गिरोहले उठाएको सरकारी अधिकारीहरूको निष्कर्ष छ। हामीले बारम्बार सुन्दै आएका छौँ, सरकारी जग्गाहरू शैक्षिक संस्था, अस्पताल वा उद्योग खोल्ने बहानामा लिजमा लिइन्छन्, तर भित्रभित्रै त्यहाँ सपिङ मल, निजी रिसोर्ट वा व्यापारिक कम्प्लेक्सहरू ठनिन्छन्। यो के हो? यो सिधै राज्यको सम्पत्तिको दुरुपयोग हो। 2082 वैशाख 29 गते पहिलो पटक यो कार्यनीतिमा संशोधन गरियो, तर त्यो घाउ यसले निको पार्न सकेन, बरु विवाद झन्झन बढ्दै गयो। केही सीमित टाठाबाठा र जग्गा दलालहरूको मिलेमतोमा सरकारी सम्पत्ति निजी पेवा बन्दै गएकोमा चौतर्फी विरोध भयो। सरकारले अन्ततः महसुस गर्यो कि सानोतिनो संशोधनले काम चल्दैन, अब पुरानो जग नै भत्काएर नयाँ जग बसाल्नुपर्छ। यही निष्कर्षमा पुगेर अहिले बालेन सरकारले कार्यनीति नै खारेज गर्ने साहसी निर्णय गरेको छ। यो अब तिनै दलालहरूको भागाभाग हुने समय सुरु भएको छ, जसले सरकारी जग्गालाई आफ्नो बाबु बाजेको सम्पत्ति सम्झिएका थिए। कार्यनीति खारेज हुनु भनेको अब सरकारी जग्गाको व्यवस्थापनमा नयाँ युगको सुरुवात हुनु हो। यसको अर्थ अब सरकारी जग्गाको उपयोगमा पारदर्शिता, जवाबदेहिता र प्रतिस्पर्धात्मक प्रणाली लागू हुनेछ। सरकारले अब यस्तो नयाँ कानुन वा मापदण्ड ल्याउने तयारी गरेको छ, जहाँ सार्वजनिक हितको सुनिश्चितता, जग्गा लिजमा लिँदा त्यो जग्गाले दिने फाइदा व्यक्तिगत नभई सामाजिक वा राष्ट्रिय हुनुपर्नेछ। दोस्रो, पारदर्शी प्रतिस्पर्धा। अब कसैको मुख हेरेर वा शक्तिको आडमा जग्गा लिजमा पाइने छैन। सार्वजनिक बोलपत्र र स्पष्ट मापदण्डको आधारमा मात्रै प्रक्रिया अघि बढ्नेछ। तेस्रो, कडा अनुगमन। लिजमा लिएको जग्गा सम्झौताभन्दा फरक प्रयोजनमा प्रयोग भएमा स्वत लिज रद्द हुने र कडा कारवाही हुने व्यवस्था गरिनेछ। चौथो, सङ्घीयताको सम्मान। नयाँ व्यवस्थाले स्थानीय तह र प्रदेश सरकारको अधिकारलाई सुनिश्चित गर्दै प्रशासनिक अन्यल अन्त गर्नेछ। सरकारी जग्गा देशको ढुकुटी हो। यसको सही उपयोगले देशको आर्थिक विकासमा ठूलो टेवा पुर्याउँछ, तर गलत प्रयोगले राष्ट्रिय सम्पत्ति नासिन्छ। कार्यनीति 2079 को खारेजी एउटा सुखद सुरुवात हो। यसले जग्गा माफियाहरूको मनोबल गिराएको छ र सुशासनको पक्षमा बलियो सन्देश दिएको छ।